आज हामी नेपालको एउटा यस्तो दिनको कुरा गर्दैछौँ जसले देशको सङ्कट र सामर्थ्य दुवैलाई एकैपटक देखायो। त्यो दिन थियो 2082 साल आश्विन 18 गते शनिबार। सुन्दा सामान्य दिन जस्तो लाग्ला, तर यो बिल्कुलै सामान्य दिन थिएन। यो त एउटा यस्तो दिन थियो जब नेपालले एकैचोटि दुईवटा ठूला अनि बिल्कुलै फरक खालका सङ्कटहरूको सामना गरिरहेको थियो। सोच्नुहोस् त, एकातिर प्रकृतिले कहर मचाइरहेको थियो, जताततै बाढी र पहिरो, अनि अर्कोतिर देशको राजनीति भर्खरैको ठूलो उथलपुथलबाट गुज्रेर एउटा नाजुक मोडमा थियो। हो, यही दुई सङ्कटले त्यो दिनको कथालाई बुनेको छ। ल, अब सबैभन्दा पहिले तत्कालको अवस्था हेरौँ। मतलब पानीले निम्त्याएको त्यो विनाशकारी अवस्था कस्तो थियो त? हरेक सङ्कटको एउटा मानवीय मूल्य हुन्छ जुन निकै दुखद हुन्छ। स्क्रिनमा देखिएको यो 6 को अङ्कले पाँच थरमा मात्रै भारी वर्षाका कारण एउटा जीप दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या देखाउँछ र यो त केवल एउटा घटनाको उदाहरण मात्र हो। वर्षाको असर देशैभरि थियो। प्रमुख राजमार्गहरूमा पहिरोको ठूलो डर थियो। राजधानी काठमाडौँका नदी किनारका सडकहरू बन्द गरिएका थिए। अनि यस्तो सङ्कटको बेला महँगो भाडा असुल्ने राइड सेयरिङ चालकहरूलाई सरकारले कारवाही गर्ने चेतावनी समेत दिनुपरेको थियो। हो, यही सङ्कट र त्रासको बीचमा देशकी भर्खरै नियुक्त प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गरिन्। उहाँले सरकार पूर्ण तयारीमा रहेको र तत्काल उद्धार अनि राहतका लागि निर्देशन दिइसकेको आश्वासन दिनुभयो। हो, यो प्रश्नले हामीलाई प्राकृतिक प्रकोपबाट अब राजनीतिक परिदृश्यतिर लैजान्छ, किनभने यो सङ्कट व्यवस्थापनको नेतृत्व कसले गरिरहेको थियो भन्ने कुरा सोचेभन्दा धेरै जटिल थियो। किन जटिल थियो भने जुन सरकारले यो प्राकृतिक सङ्कटको सामना गरिरहेको थियो, त्यो सरकार आफै एउटा ठूलो राजनीतिक सङ्कटबाट गुज्रिएर केही हप्ता अघि मात्रै बनेको थियो। बाढी आउनुभन्दा ठिक अगाडिका केही हप्ताहरू देशका लागि साँच्चै उथलपुथलपूर्ण थिए। सेप्टेम्बरमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लागेपछि जेनजीले नेतृत्व गरेको आन्दोलन चर्कियो, जसमा दुखद रूपमा 72 जनाले ज्यान गुमाए। यही दबावले गर्दा तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिनुभयो र त्यसको केही समयपछि नै सुशीला कुमारी कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकार बन्यो। यस्तो बेलामा राजनैतिक क्षेत्र पनि चुप थिएन। विपक्षी दलहरूले सार्वजनिक रूपमै नयाँ सरकारलाई तत्काल बाढी पीडितको उद्धारमा ध्यान केन्द्रित गर्न आह्वान गरिरहेका थिए। अब हेर्नुहोस्, यति धेरै अस्थिरताको बीचमा जो कोहीले पनि देशको अर्थतन्त्रमा त्रास फैलिएको होला भन्ने सोच्छ, तर अचम्मको कुरा के छ भने तथ्याङ्कले बिल्कुलै फरक कथा भनिरहेको थियो। एकातिर बाढी र अर्कोतिर राजनीतिक उथलपुथल। तर विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क जस्ता ठूला अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ नेपालको आर्थिक वृद्धि दर बलियो रहने अनुमान गरिरहेका थिए। यो आफैमा एउटा अनौठो तर सकारात्मक सङ्केत थियो। र यो भिन्नतालाई नेपालको स्टक एक्सचेन्जले झनै स्पष्ट पार्छ। त्यही दिन नेप्से परिसूचक 111.70 अङ्कले बढ्यो। यो आर्थिक क्षेत्रमा कति धेरै आत्मविश्वास थियो भन्ने सङ्केत हो। तर यी ठूला राष्ट्रिय घटनाहरू र हेडलाइनहरूको बीचमा पनि आम मानिसको दैनिक जीवनको लय भने कतै रोकिएको थिएन। जीवन चलिरहेको थियो। खेलकुदको संसारले यसलाई राम्रोसँग देखाउँछ। राष्ट्रिय जीवनका सामान्य उतार चढावहरू चलिरहेका थिए। क्रिकेटमा खुसीको खबर थियो भने फुटबलमा अलिकति निराशा। र यी सबैको बीचमा देशैभरका परिवारहरू विजयादशमीको पर्व मनाइरहेका थिए। यसले के देखाउँछ भने सङ्कट जतिसुकै ठूलो किन नहोस्, समुदाय, संस्कृति र परम्पराको शक्ति कहिल्यै कमजोर हुँदैन। अब यो दिनको पूरा तस्बिर बुझ्नका लागि हामीले नेपालको सिमानाभन्दा बाहिर पनि हेर्नुपर्छ, किनभने देशको आर्थिक र मानवीय कथाको एउटा प्रमुख हिस्सा त्यहाँ जोडिएको छ। यो सङ्ख्या हेर्नुहोस् त, 3,58,000। यो साँच्चै चकित पार्ने सङ्ख्या हो। यो त त्यो आर्थिक वर्षको पहिलो केही महिनामा मात्रै वैदेशिक रोजगारीका लागि जारी गरिएको श्रम स्वीकृतिको सङ्ख्या हो। हो, विदेशमा रहेका यिनै नेपालीहरूको पसिनाले नै देशको अर्थतन्त्रलाई बलियो टेवा दिएको छ। उहाँहरूले पठाएको रेमिटान्स 10%ले बढेर 1 अर्ब 1991 अर्ब नेपाली रुपियाँ पुगेको थियो। यसले राष्ट्रको वित्तीय सामर्थ्यमा सिधै योगदान पुर्याइरहेको थियो। अन्तमा एउटा शक्तिशाली प्रश्नमा विचार गरौँ। जब घरभित्र बाढी पस्छ, तब घर बाहिर विदेशमा रहेका आफ्ना नागरिकहरूको भरमा एउटा राष्ट्र कतिसम्म टिक्न सक्छ?
सायद यही प्रश्नले त्यो दिनको कथा र नेपालको आधुनिक वास्तविकतालाई सबैभन्दा राम्रोसँग समेट्छ।